रेसुङगा यज्ञशाला प्रवेशद्वार, ओम नमः शिवाय। यहाँ चाहिँ माथि हामी रेसुङगा मन्दिरतर्फ लाग्दैछौँ। तपाईँहरू चाहिँ हेर्नुहोस्, यहाँ 1000 सिँढी छ। टाइम हेरेर त हाम्रो कति टाइम लाग्दो रहेछ। यो 1000 सिँढी छ यहाँबाट ठ्याक्क मन्दिरसम्म पुग्नको लागि गाइज कति टाइम लाग्दो रहेछ होइन, देखाउनेछौँ। रैथाने अर्ग्यानिक रैथाने खाना सम्बन्धी तालिम कृषि ज्ञान केन्द्र गुल्मीले हामीलाई परीक्षकको रूपमा बोलाएको थियो र त्यसै क्रममा म र हाम्रो सेफ श्याम शरण भण्डारी दुईजना आएको छौँ यसपालि। र यो चाहिँ प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत परेको र गुल्मी चाहिँ मकै जोनमा परेको हुनाले मकैबाट विविधि खाना विविधीकरण कति प्रकार बनाउन सकिन्छ, के के तयार गर्न सकिन्छ भन्ने विषयमा छलफल र प्र्याक्टिकल पनि गरेर देखाइयो। तपाईँहरू देख्न सक्नुहुन्छ स्वाँ स्वाँ भइरहेको छ। त्यही नै हामी हिँड्दै चाहिँ स्पिडै छ। साँझ पऱ्यो। यसरी अवस्थाको अवस्था हस्त मन्दिर आएपछि फेरि हेर्दैछु बाटोमा यसरी फोहोर राख्ने डस्टबिन, टोयलेट व्यवस्था गरेर रहेछ। त्यस्तै बाटा झरे पत्करहरू बढाएर यहाँनिर जलाएको रहेछ। र आर्थिक सहयोग कृषि ज्ञान केन्द्रले चाहिँ यो जाली लाएर विभिन्न बिरुवाहरू रोपेको आर्थिक सहयोग गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तै बोर्डको नाम पनि यसरी यहाँ लेखेको रहेछ, हाडेका फल भनेर विभिन्न बोर्ड बिरुवाको नाम लेख्नु रहेछ। श्वास भएर बोल्न नै गाह्रो। हेर्नुहोस्, यो काठमाडौँको बस है हिँडाइ छैन, खालि मोटरसाइकलमा हिँड्यो। हेर्नुहोस्, हुर्किया जन्मिया त गाउँमै हो, अहिले काठमाडौँको बसैले उकालो हिँड्न स्वाँ स्वाँ भएको अवस्था। फेरि पनि ल गरुड स्थानमा आइपुग्यो। उकालोको धेरै रामकुवा जाने बाटो, गुल्मी युनाइटेड बचत ऋण सहकारी नगरपालिका एक तमघास गुल्मीद्वारा स्थापित 2080 साल भद्र 30 गते। गरुड गणेश की जय होस्। सफा छ, हेर्नुहोस्, हजारौँ सिँढी पार गर्दै उकालो प्रस्थान गर्दैछु।
गाह्रो छ, गाह्रो।
श्वास चाहिँ हेर्नुहोस्, बेसरी गाह्रो भयो, श्वास भइरहेछ, बानी हराएछ।
हजुर, माथि नै।
माथि अझै तपाईँ देख्न सक्नुहुन्छ ठाडो भर्याङ स्टेप। ओके, 1000 सिँढी पार गरेर आइयो
पन्छीहरूको बासको स्थान सुधार, जैविक विविधता संरक्षणको आधारमा पन्छीहरू प्राकृतिक साथी हुन्। यिनीहरूले प्रकृतिलाई सौन्दर्य प्रदान गरेको हुन्छन्। त्यसैले यिनीहरूलाई माया गर्नु हाम्रो कर्तव्य हो।
यज्ञशाला परिसरभित्र। ल रेसुङगा मन्दिरमा हामी आइसक्यौँ। यहाँ चाहिँ एउटा गढी जस्तै रहेछ।
यो गुल्मीको चाहिँ प्राय मन्दिरमा होस् चाहे घरमा होस्, मैले देखेको घ्याम्पो चाहिँ यहाँ चाहिँ ढलान सिमेन्टेडको घ्याम्पो बनाएको। यो त मन्दिर माथि।
यहाँ पनि हुनुहुन्छ, यता उता त्यहाँ हुनुहुन्छ। हाम्रो ऐतिहासिक यज्ञशाला मन्दिर अखण्ड।
हजुर,
कहाँदेखि आउनुभयो हजुर?
हामी काठमाडौँबाट आएको।
हजुर
यहाँ कृषि ज्ञान केन्द्रमा चाहिँ यो रैथाने
हजुर।
खाना सम्बन्धी तालिम थियो, त्यो तालिमको प्रशिक्षकको रूपमा चाहिँ हामी आएको।
ए यो अखण्ड यज्ञशाला होमनकुण्ड रेसुङ्गाको उहाँ त्यहाँ हुनुहुन्छ ऐतिहासिक।
हजुर
हाम्रो नेपालमा राणाकाल छँदा जुद्ध शमशेर राणाका पालामा 1983-84मा जीर्णोद्धार भएको भन्छ, तामै तामाको छानो ऐतिहासिक पौराणिक यो अखण्ड यज्ञशाला मन्दिर है।
हजुर हजुर हजुर
यतापट्टि राधाकृष्ण हुनुहुन्छ, माथि बालसिद्ध मन्दिर हुनुहुन्छ, माथि गएर त्यहाँबाट भ्यू टावरहरू छ, समाधिहरू छ, तल पोखरी हुनुहुन्छ, तल देख्नुभयो भने तल रामकुवाको छुट्टै छ, तलै हाम्रो जहाँ गाडी राखेको ठाउँ उतापट्टि ठुलो पोखरी हुनुहुन्छ।
हजुर। रामकुवा। हजुर
त्यहाँबाट 5 मिनट अगाडि गएपछि सानो रेसुङ्गा पुगिन्छ। त्यहाँबाट सीताराम मन्दिर छ, त्यहाँ 2 मिनट अगाडि तल झरेपछि गाडीमा अब तल पार्क देख्नुभयो होला, तलै हाम्रो देख्नु पार्कदेखि फेरि 15 मिनट हाम्रो रेसुङ्गा गौशालामा पुगिन्छ, जहाँ 100 जति हामीले स्थानीय गाईको संरक्षण गरेका छौँ।
हजुर। पार्क। हजुर हजुर।
रेसुङ्गा समग्र रूपमा भन्दाखेरि तपोभूमि भन्छ।
ए हजुर
हिजोको त्रेतायुगदेखि जो विशेषता बताएको छ, त्रेतायुगमै एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि और श्रृङ्गी भनेको सिंह पलाएको र उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। उनी ऋष्य श्रृङ्ग ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हिजोका धार्मिक ग्रन्थहरू किंवदन्ती इतिहासमा उल्लेख गरिएको छ भने यसलाई रेसुङ्गालाई सिद्ध क्षेत्र भनिएको छ। बाल सिद्ध शिवजी जो 84 रूप हुन्छन् सिद्धहरूका, त्यसमध्ये बाल सिद्ध शिवजी यसै क्षेत्रमा प्रकट हुनुभएको र वहीँ बाल सिद्धको विशेष पूजा हुने भएकोले श्रावणको महिनामा एक महिना श्रावणी मेला लाग्छ र त्यतिखेर हजारौँ छिमेकी जिल्लाहरू लगायतका हाम्रा हजारौँ भक्तहरू यहाँ साउनभरिमा एक महिनामा एकपटक एक दिन आउने गर्नुहुन्छ र त्यस्तो भएर यो विशेष गरेर एउटा सिद्ध क्षेत्र र एउटा तपोभूमिको रूपमा यसलाई आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको रूपमा पनि अहिले पछिल्लो चरणमा राज्य सरकारबाट चलिरहेको छ। आध्यात्मिक भनेको योग, ध्यान, साधना, तपस्या गर्ने, धार्मिक भनेको बालसिद्ध शिवजी राधाकृष्णहरूको उहाँको पूजा गरेर आनन्दित लिने, र पर्यटक भनेको पर्यटन यो प्रकृतिसित रमाउने। यहाँ फागुन चैतमा लालीगुराँसहरू फुलेर सबै जङ्गल राताम्य हुन्छ भने हिउँदको 3 महिना पुस माघ फागुन 3 महिना हिउँ पर्छ। हिउँ खेल्नको लागि हजारौँ पर्यटकहरू आउनुहुन्छ। देख्नु भएको छ हजुरले, आकर्षक सिँढीहरू बनाएको छ।
हजुर
यी सिँढीहरू 1275 सिँढीहरू हाम्रो सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घले गरिदिनु भयो, सहयोग गर्नुभयो। त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाट हाम्रो बजेट परेर 2 करोडको लगानीमा माथिसम्म 1275 सिँढीहरू निर्माण भएका छन्। त्यस कारणले यो आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम रेसुङ्गा तपोभूमिको नामबाट परिचित छ।
हजुर। हाम्रो जुन गौशाला भन्नुभयो नि, गौशालामा चाहिँ हाम्रो स्थानीय रैथाने नै गाई माताहरू छन् होइन त? के हो?
हाम्रो त्यो धार्मिक दृष्टिकोणले खोलेका गौशाला हुन्।
हजुर
तिनलाई हाम्रो 2042 सालमा योगी नरेन्द्रनाथले यहाँ यस हवन कुण्डभित्र कोटी होम लगाउनु भयो एक महिनाको।
हजुर।
त्यसपछि त्यो कोटी होममा केही गाईहरू दानहरू आएका थिए र त्यो दान आउने क्रममा उहाँले नै 42 सालमै खोलिदिएका गौशालालाई अलि निरन्तरता दिएर स्थानीय सरकारकै पहलमा जस्तै स्थानीय गाईहरू बढी हामीले जो बाटोमा छोड्ने, अब सडकहरूमा छोड्ने, जस्तै बुटोलतिर जता गयौँ भने जतातता यत्रतत्र हुन्छन्। पछिल्लो चरणमा अब 5-7 वर्ष पहिले हाम्रो यहाँ नगरपालिकाभित्र पनि त्यस्तै गौमाताहरू त्यस्तो छाडा छोड्ने हुन्थ्यो भने अहिले हामीले छाडा गौमुक्त नगरपालिका पनि भएको छ, समन्वय गरेर त्यही गौशालामा 5-7 जना ग्वाला राखेर हामीले त्यहाँको व्यवस्थापन गर्ने र स्थानीय गाईलाई हामीले त्यहाँ विशेष गरेर ध्यान दिने र उहाँको संरक्षण गर्ने गरिरहेका छौँ।
ए गौमाताको पनि संरक्षण गर्नुभएको छ होइन त?
100 जति हाम्रा अहिले गाई छन्।
हजुर।
गौमाताहरू हुन्छ, कसैले अब बुढा भएर गोरुहरू गाउँमा नराख्ने, गाईहरू पनि अब पाल्न नसक्ने, सबै अब पलायन भएर अब गाई वस्तुहरू पाल्न पनि अलिक कठिन भएको छ। त्यस्तो व्यक्तिहरूले पनि त्यो गौशालामा लगेर हाम्रो स्थानीय गाईहरू त्यहाँ राखेर पर हामीले पनि राख्ने र त्यसको संरक्षण गर्ने गरिरहेका छौँ।
अहिले पछिल्लो चरणमा आएर हाम्रो गौमाताको महत्त्व बल्ल बुझेका छन्। जुन जर्सी र गौमाता र हाम्रो यो लोकल गौमातामा धेरै फरक छ भन्ने छ। र जहाँ यो चाहिँ फेरि तपाईँको अब के भने सबैतिरबाट नपाइने अवस्था छ भन्ने कुरा छ। कसैले म लर पाल्छु भनेर खोज्ने आउने क्रममा त्यस्तो छ कि छैन? त्यस्तो आउँछ कि आउँदैनन्?
त्यस्तो अहिले चरणमा आएको छैन त्यस्तो हाम्रो। अब मलाई त विशेष गरेर दुःख पाएका छाडा गाउँहरूलाई र त्यस्तै अब हामीले घरमा अशक्त भयौँ, हामी बिमारी भयौँ, वृद्धहरू भयौँ, हामीले गाउँ पालेका थियौँ, हाम्रो बच्चाहरूले त्यो गर्न सकेन, हाम्रो कोही पढाइमा गयो, कोही कता गयो, त हजुरले अब राखिदिनु पर्यो, त्यस्तरी आउनुहुन्छ उहाँहरू।
हजुर
त्यस्तो र रोडमा पनि सडकमा पनि जहाँ पनि हामीले देख्छौँ उहाँ गौमातालाई हामीले त्यहीँ ल्याएर संरक्षण गर्ने र हाम्रो गौशाला मतलब र सबै भक्तहरूले नै त्यहाँ सहयोग गर्नुभएको छ।
हजुर।
कसैले दाना दिनुहुन्छ, कसैले घाँस दिनुहुन्छ। त्यस्तै गरेर हामीले सबै ठाउँमा गएर बिन्ती गर्छौँ, गौमाता गौ प्राणीलाई जोगाउनुपर्छ र स्थानीय गाईको संरक्षण गर्नुपर्छ। गौमाता र हाम्रो सम्बन्ध ठुलो सम्बन्ध छ गौ भनेर हामीले त्यो चिज अहिले प्रचार गरेर वरिपरिका गाउँपालिका नगरपालिकामा पनि हामीले अहिले पछिल्लो चरणमा गएपछि अब पोजिटिभ सकारात्मकै हाम्रो भाषा छ, जनताहरूबाट भक्तहरूबाट पनि धेरै अब सहयोग भइरहेछ हाम्रो।
यदि कसैले मैले गौमातालाई चाहिँ पाल्न चाहन्छु अथवा सेवा गर्न चाहन्छु, आफ्नै गोठमा लगेर पाल्न चाहन्छु भनेर कसैले खोजे भने के छ, दिन सकिन्छ सकिँदैन त्यस्तो?
त्यस्तो छ।
हजुर
त्यसको त पुरै आधिकारिक रूपमा कसरी लाने के लाने वास्तवमा हो कि होइन भन्ने कुराहरू सबै सर्वे गरेर त्यसको लागि मात्रै हामीले दिन सक्ने त्यो अवस्था आउँछ, एउटा निर्णय हुन्छ।
हजुर
रेसुङ्गा संरक्षण समिति छ, त्यसपछि यहाँबाट यहाँ अन्यत्र लाँदाखेरि हाम्रो रेसुङ्गा नगरपालिकासित अनुमति लिनुपर्ने हुन्छ।
हजुर
यो पशुलाई हामीले कहाँ लाँदैछौँ, कुन ठाउँमा बास संरक्षण भवन हो कि गलत प्रयोजनको लाँदैछ भनेर त्यसको लागि गरेर पनि समन्वय गरेर पनि लान सकिन्छ त्यो ठाउँबाट।
हजुर हजुर, धेरै जानकारी दिनुभयो।
त्यसरी गरेर।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पण्डित कृष्ण प्रसाद पन्थी र म यस रेसुङ्गा संरक्षण समिति भन्ने यो समिति छ, जसको व्यवस्थापन अहिले हाम्रो यहाँ एउटा सुरेश चन्द्र भूषालजी अध्यक्ष हुनुहुन्छ र त्यसको एउटा सदस्य पदमा छु र विश्व हिन्दू महासङ्घको सदस्य हो र नेपाल सरकारको एउटा तालिम प्राप्त धार्मिक नेचर गाइड पनि हो।
हजुर,
म स्थानीय बासिन्दा हुँ तमघासकै, यहाँ 12 वर्षदेखि सेवा गर्दै छु।
12 वर्षदेखि यहाँ सेवा गर्दै हुनुहुन्छ। यहाँनिर यो संरक्षण समितिले नै निकालेको होला होइन?
संरक्षण समितिले हामीले निकालेको तपोभूमि।
र रेसुङ्गा तपोभूमि होइन,
हजुर हजुर,
श्रृङ्ग आश्रम, ऋषि श्रृङ्ग आश्रम।
ऋष्यशृङ्गी आश्रम भन्छ, उहाँकै नामबाट रेसुङ्गा नामाकरण भयो हाम्रो।
हजुर, ए ऋषि उहाँ ऋषि हुनुभयो, उहाँकै नामबाट।
तब ऋषि उहाँकै नामबाटै उहाँ एउटा सिंह पलाएको ऋषि भन्छ होइन, उहाँकै नाम लान सक्नुहुन्छ हजुरले, यसको वृक्षहरू लिएर अध्ययन गर्नु है।
हजुर, ए उहाँको नामबाटै रेसुङ्गा रहनु गयो। हजुर, एउटा ल यो हामीलाई हजुर हजुर, हस्, एउटा हस्, गुरुलाई धेरै धेरै जानकारी दिनुभयो, तपाईँको जय होस्।
हस्, धन्यवाद छ हजुरलाई पनि यस क्षेत्रमा आउनुभयो, यसको भ्रमण गर्नुभयो।
हजुर,
हाम्रो संरक्षण समितिको तर्फबाट र बस्ने गुरुहरूको तर्फबाट धन्यवाद गर्छौँ। यहाँ आएर स्वर्गको अनुभूति लिएर जानुहोस्, त्यही नै हाम्रो हजुर।
हस् हस्, एकचोटि हामी जुत्ता सन्ध्याकालीन अवस्था भइसकेको छ। यहाँ राधाकृष्ण हुनुहुन्छ।
सत संवत्सर दीर्घमायु होस्, मनोकामना पुरा होस्। यस रेसुङ्गा तपोभूमिले मनोकामना पुरा गरून्, बाल सिद्धले कल्याण गरून्, सुख शान्ति होस्, रोग व्याधि नलागोस्, सुस्वास्थ्य दीर्घायु रहिरहोस्। ल, अखण्ड यो अग्नि भित्र मिल्दैन, अहिले केही नियम गरेको छ।
यहाँ भित्र चाहिँ आउनु मिलेन। यो यहाँ चाहिँ अग्नि होम लाग्नु भएको अखण्ड होम।
यो अखण्ड भनेको सधैँ अग्नि ननिभ्ने, बिहानमा चाहिँ होमन हुने, नित्य कर्म पूजा पाठ हुने।
हजुर
यहाँ शिव पञ्चायन देवी देवताहरूको पूजा गरिन्छ भने अष्टनागको पनि पूजा हुन्छ। यो माथि र राधाकृष्ण मन्दिर हुन्छ। यसदेखि माथि जानु भने बालसिद्ध, हाम्रो रेसुङ्गा यहाँ सिद्धभूमि पनि भनिन्छ। यो बालसिद्ध हाम्रो ज्योति शक्ति प्राप्त हुने, मनोकामना पुरा हुने, सन्तान नभएकालाई सन्तान हुने बालसिद्धको। यसलाई अमृत भूमि पनि भनिन्छ। अमृत भूमि कसरी भनिन्छ भन्दा जब परापूर्वकालमा समुद्र मन्थनपछि भगवान विष्णुले मोहिनी अवतार लिँदै गर्दा देवताहरूलाई अमृत बाँड्दै हुनुहुन्थ्यो। देवताहरूलाई अमृत बाँड्ने क्रममा राक्षसहरूले जो अमृत मास्नुपर्छ भने देवताहरूले बचाउनुपर्छ भन्दा एउटा विष्णुको वाहन गरुडले एउटा घडामा अमृत बोकेर ल्याउँदा त घोडा छचल्किएर यही ठाउँमा खसेको हुनाले अमृत भूमि भनिन्छ। त्यहाँ अमृत भूमि खसेको हुनाले शिवजी यहीँ प्रकट हुनुभएको, बालसिद्ध यहीँ प्रकट हुनुभएको, पछि शक्ति प्राप्त हुने, मनोकामना पुरा हुने ऊर्जा प्राप्त हुने यही बालसिद्धको। अरू त उहाँ भन्नु होला गुरुले मेरो
गुरुले भन्नुभयो यो अग्नि हुन्छ यहाँ चाहिँ कहिले पनि
कहिले पनि अग्नि ननिम्ने, अहिले पनि अग्नि छ हजुर,
हजुर जुन यो माथि देखिरहेको छौँ नि अग्नि ननिभ्ने होइन त?
ननिम्ने हजुर।
यहाँ हजुर के 24 घन्टा बस्नुहुन्छ तपाईँ?
हामी 24 घन्टा यहीँ छौँ।
हजुर।
अब भक्तजनहरू अब साँझ बस्न आउनेलाई पनि हामी यहाँ आश्रम छ,
ए बेलुका यहाँ बास बस्ने आश्रम छ, कहाँ बस्ने आश्रम बास चाहिँ?
आश्रम यता पनि छ, यतातिर यो यसको पछाडि छ 30-40 जना अट्ने।
हजुर हजुर। ए
यहीँको शुद्ध शाकाहारी अर्ग्यानिक खुवाएर र भक्तजनहरूलाई हामीले यहाँ राख्ने हुने गर्छौँ।
हजुर।
अब बस्ने खाने व्यवस्था सम्पूर्ण छ।
ए यहाँ बस्ने खाने व्यवस्था पनि छ। हजुर
म यहाँ चाहिँ मेरो नाम ढकाल पोखरेल।
हजुर
म चाहिँ यस रेसुङ्गा तपोभूमिमा 3.5 वर्ष भयो यो सेवारत छु। पहिला म चाहिँ शिक्षक 21 वर्ष शिक्षक सेवामा सेवा गरेर र फेरि यही भगवान्ले अब उही भगवान्को चाहिँ लेखा हो, यहाँ बोलाउनु भयो, यहीँ आएको। मेरो घर यही रेसुङ्गा नगरपालिका वार्ड नम्बर 6 मा पर्दछ।
हजुर। हस् ल, तपाईँको जय जय होस्, एकदम जय होस्, तपाईँको जय होस्।
न अब हस्, अब हजुरहरू यहाँ अहिले बसे पनि अब यहाँ छ आश्रम बसौँ।
ठिक छ, हामी फेरि त्यहाँ गाडी कुरिरहेको छ ल, त्यही भएर म चाहिँ बस्न चाहिँ इच्छा हो होइन।
हुन्छ त्यो अवस्था। ए यहाँको अब यहाँको विभूति लिएर जाउँ, मैले उहाँ पोका तयार छ।
म विभूति चाहिँ भोलि हजुर घर जाँदैछौँ हामी, भोलि जाँदाखेरि
त्यो लागो भागो छल्नी सबै त्यो ठिक हुन्छ।
हजुर
टिका लाउनु होइन हो, ल ल म लाई
यो चाहिँ विभूति, यज्ञशालाको विभूति। यो विभूति चाहिँ हामी अब घर लिएर जानुको लागि हजुर यज्ञशालाको विभूति लिएर जाँदैछौँ।
ल्याउनुहोस् हजुर, ल्याउनुहोस्, ल यसो दाहिने घुमेर जानुहोस्।
ल अलमोस्ट हामी रेसुङ्गाको माथि मन्दिर आएको र रात परिसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ पर त के लेखाएको छ पुरै यता माथि भ्यू टावर, यहाँ भ्यू टावर धेरै सिनहरू देखिन्थ्यो। हामी
शान्ताकार शिखर स्वयं सिद्धदेव शिव
ढिलो भएको कारणले शिव मन्दिर
सब भक्तद्वारा
चाहिँ हो।
स्फटिकर सन्तोष चन्द्र मौलिक सुरेश
यता पाल्पा।
गौरीकान्त हृदय कुवेर स्थापित रामचन्द्र।